धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको लागि उचित वातावरण निर्माण गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका विपक्षी दलको नेता, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यूहरू तथा अन्य राजनैतिक दलका आदरणीय नेताहरूप्रति आभार प्रकट गर्न चाहन्छु। मान्य सदस्यहरू, नेपाली जनताको संविधान सभा मार्फत आफ्नो संविधान आफै बनाउने चाहना अनुरूप ऐतिहासिक संविधान सभाबाट नेपालमा संविधान जारी भएपछि संवैधानिक व्यवस्था बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भइसकेको छ। संविधान कार्यान्वयनको यो एउटा महत्वपूर्ण कदम हो। अबको महत्वपूर्ण सवाल विकास, समृद्धि, शान्ति र सुशासन कायम गर्नु हो। यसर्थ संविधानको कार्यान्वयन र जनताको विकास, समृद्धि, शान्ति र सुशासनको चाहना परिपूर्ति गर्नमा यो प्रतिनिधि सभाले महत्वपूर्ण भूमिका खेल्नुपर्ने भएको छ। लोकतान्त्रिक पद्धतिमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सर्वोच्च अङ्ग संसद हो। यसकारण देश र जनताका सम्पूर्ण विचार, भावना र मनोविज्ञानको केन्द्रीकरण, छलफल र निकास निकाल्ने केन्द्र प्रतिनिधि सभा बन्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। प्रतिनिधि सभामा देशका सदस्यहरूपर छलफल गर्न, समस्याहरूपर छलफल गर्न पर्याप्त र समुचित वातावरण निर्माण गर्नमा मेरो ध्यान केन्द्रित हुनेछ। यदि हामीले संसद मार्फत सम्पूर्ण समस्याहरूको समाधान गर्न प्रतिबद्ध भएमा देश शान्ति, सुशासन, विकास र समृद्धिको दिशामा आशातीत गतिमा अगाडि बढ्नेछ। संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभा भएकोले संविधानको प्रभावकारी कार्यान्वयन गर्न धेरै कानूनहरू निर्माण गर्ने र सरकारलाई उत्तरदायी बनाई जनताको विकास, समृद्धि, शान्ति र सुशासनको चाहना परिपूर्ति गर्न समुचित वातावरण निर्माण गर्दै देशलाई अग्रगमनको बाटोतर्फ अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी हाम्रो सामु छ। यस पुनित कार्यमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल तथा दलका नेताहरू र सम्पूर्ण माननीय सदस्यहरूको सहाय सहयोग रहने विश्वास मैले लिएको छु। माननीय सदस्यहरू, अन्तमा यस गरिमामय प्रतिनिधि सभामा मलाई सभामुख पदमा निर्विरोध निर्वाचित गर्नु भएकोमा सम्पूर्ण माननीय सदस्यहरूप्रति पुनः एकपटक आभार व्यक्त गर्दै प्रतिनिधि सभालाई देश र जनताको सबै समस्याहरू समाधान गर्ने थलो बनाउने कार्यमा म सम्पूर्ण रूपमा समर्पित हुने विश्वास समेत दिलाउन चाहन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।